दर्शकवृन्द, पल शाह र मलिका महतको जोडीलाई फेरि एकपटक ठुलो पर्दामा हेर्न आतुर फ्यानहरूका लागि सेटबाट भर्खरै एउटा नयाँ खबर आएको छ। नेपालको सुटिङ जम्मा 18 दिनमा सकेर आबाट आमा 2 को टिम अब कुन देश उड्ने हो त? आउनुहोस् एक्सक्लुसिभ जानकारीतर्फ लागौँ। कुनै समय म्युजिक भिडियोबाट सानो पर्दामा तहल्का मचाएको पल र मलिकाको रोमान्टिक जोडीलाई आबाट आमा 2ले ठुलो पर्दामा सँगै ल्याएको कुरा त तपाईँलाई थाहै छ। आज मात्रै अभिनेता पल शाहले को स्टार मलिका महतसँगका निकै आकर्षक तस्बिरहरू फेसबुकमा पोस्ट गरेका छन् र उनले लेखेका छन्, "And it's a wrap, pack up। पहिलो तालिका सफलतापूर्वक सम्पन्न। आबाट आमा 2 को यो सुन्दर यात्राका लागि धन्यवाद। पलको यो पोस्टसँगै चलचित्रको नेपालभरको पहिलो चरणको छायाङ्कन तालिका मात्र 18 दिनमै सकिएको निर्माण पक्षले पनि पुष्टि गरेको छ। मकवानपुरको सुन्दर र रमणीय स्थल चितलाङबाट सुरु भएको यो चलचित्रको छायाङ्कन अब सिधै सात समुद्र पार पुग्ने भएको छ। हो दर्शकवृन्द, नेपालको तालिका सकिएसँगै अब बाँकी महत्त्वपूर्ण र भव्य दृश्यहरूका लागि यो टिम लन्डन प्रस्थान गर्ने तयारीमा छ। हामीलाई प्राप्त ताजा अपडेट अनुसार अभिनेता पल शाहको हातमा युकेको भिजा परिसकेको छ, तर नायिका मलिका महतसहित टिमका अन्य सदस्यहरूको भने भिजा आइसकेको छैन। भिजा हात पर्ने बित्तिकै यो जम्बो टोली लन्डन उड्ने तयारीमा छ। निर्देशक चन्द्र पन्तको कथा, पटकथा र निर्देशनमा बन्न लागेको यो चलचित्र निकै ठुलो क्यानभासमा तयार हुँदैछ। यसमा पल र मलिका मात्र होइन, नेपाली र भारतीय सिने जगतका दिग्गज हस्तीहरूको पनि अभिनय छ। अभिनेताहरू आकाश श्रेष्ठ, सबिन श्रेष्ठ, अग्रज अभिनेत्री विपना थापादेखि लिएर बलिउडका चर्चित भिलियन प्रदीप रावतसम्मको बलियो उपस्थिति यसमा रहनेछ भने नवनायिकाहरू रिस्ता गुरुङ, निकिता आचार्य सहित साइग्रेस पोखरेल, गजित विष्ट र नरेन खड्का लगायतका अभिनेताहरूले पनि यो चलचित्रमा अभिनय गरेका छन्। आर्या इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भइरहेको यो चलचित्र यही बडा दशैंको अवसर पारेर असोज 30 गतेदेखि रिलिज हुनेछ। बक्स अफिसमा आबाट आमा 2ले कस्तो आँधी ल्याउँछ होला त? के यसले आबाट आमाको रेकर्ड तोड्छ होला त? तपाईँ पल र मलिकाको जोडी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। दर्शकवृन्द, 72 वर्षको उमेरमा उत्कृष्ट अभिनेताको राष्ट्रिय चलचित्र अवार्ड जित्दा कस्तो महसुस हुन्छ होला? फिल्म परानमा एक शक्तिशाली भूमिका निर्वाह गरेका वरिष्ठ कलाकार निर शाहका लागि यो सम्मान निकै विशेष र अर्थपूर्ण बन्न पुगेको छ। हुन त उनले यसअघि निर्देशन, खलपात्र र कमेडी विधामा विभिन्न अवार्ड जितिसकेका छन्, तर मुख्य अभिनेताका रूपमा भने उनले करियरकै पहिलो राष्ट्रिय अवार्ड जिते। यो अवार्ड पाउँदा निर शाह निकै उत्साहित पनि देखिए। उनले सम्झिए, 30को दशकमा वासुदेव फिल्मबाट पहिलोपटक उत्कृष्ट निर्देशनको अवार्ड पाउँदा जति खुसी लागेको थियो, आज 72 वर्षको उमेरमा यो सम्मान थाप्दा पनि मनमा त्यत्तिकै हर्ष लागेको छ। आफ्नो काम र पेसा पुरस्कृत हुँदा खुसी नहुने त कुरै भएन, अभिनेता निर शाहले संक्षिप्त प्रतिक्रिया दिए। बेलायतको सुख सयल छोडेर आफ्नै माटोमा केही गर्छु भन्दै नेपाल फर्किएकी मिरुना मगर नेपाली सिनेमाकी सर्वोत्कृष्ट नायिका बनेकी छन्। ब्लकबस्टर चलचित्र उनको स्वेटरबाट उत्कृष्ट अभिनेत्रीको राष्ट्रिय अवार्ड चुमेपछि मिरुना निकै भावुक बनिन्। अवार्ड हातमा लिँदै उनले भनिन्, आज मलाई मेरो परिवारको एकदमै याद आइरहेको छ। परिवारसँगै भएको भए म अझै खुसी हुने थिएँ, तर यो अवार्ड मेरो मात्र होइन, सुविधा सम्पन्न देशमा बसेर पनि आफ्नै माटोमा आएर केही गर्छु भन्ने सोच राखेका सम्पूर्ण युवाहरूको लागि एउटा ठुलो प्रोत्साहन पनि हो। आफ्नो पहिलो चलचित्रदेखि आजसम्मका सबै टिमलाई हृदयदेखि सम्झिँदै उनले थपिन्, निरन्तर राम्रो काम गर्दै जाँदा राज्यले पनि चिन्ने रहेछ भन्ने आज महसुस भएको छ। पक्कै पनि मिरुनाको यो सफलता र मर्मस्पर्शी भनाइले विदेशमा रहेका लाखौं नेपाली युवालाई आफ्नै देशमा फर्किएर सङ्घर्ष गर्दै सफलता प्राप्त गर्ने ठूलो प्रेरणा दिएको हुनुपर्छ। वाह, सोच हुनु त विपिन कार्कीको जस्तो। भर्खरै सम्पन्न राष्ट्रिय चलचित्र अवार्डमा विपिन कार्कीको चलचित्र उनको स्वेटरले उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्देशन र उत्कृष्ट अभिनेत्रीको अवार्ड त जित्यो, तर उत्कृष्ट अभिनेताको अवार्ड भने चलचित्र परानबाट दिग्गज अभिनेता निर शाहले प्राप्त गरे। समारोहमा उपस्थित विपिनलाई जब एकजना पत्रकारले सोधे, तपाईँ आउनुभयो तर अवार्ड पाउनु भएन नि, त्यसपछि विपिनले दिएको जवाफले सिङ्गो नेपाली चलचित्र उद्योगकै मन जितेको छ।
विपिनले मुस्कुराउँदै भने, राष्ट्रिय अवार्डको गरिमा हामीले नै बचाउने हो। मैले पाए आउने, नभए नआउने भन्ने हुँदैन। मलाई पहिल्यै लागिसकेको थियो कि मैले अवार्ड पाउँदिनँ होला, तर जसले पाए पनि हामी सहभागी हुनुपर्छ। मेरो चलचित्रले अवार्ड पाउनु भनेको पनि मैले नै पाउनु सरह हो। प्राय सधैँ राष्ट्रिय अवार्डमा गौरवका साथ सहभागी हुने विपिनको त्यो महान सोच र कलाकारिताप्रतिको समर्पणलाई तपाईँ के भन्नुहुन्छ? आफूले पाए जाने, नभए नजाने कलाकारहरूलाई तपाईँले के भन्नुहुन्छ? विपिनको भनाइप्रति सहमत हुनुहुन्छ भने आफ्नो विचार कमेन्टमा लेख्नुहोला। के उनले गलत बोले त? त्यस्तो लाग्छ भने पनि तपाईँले लेख्नुहोला। गलत त पक्कै पनि बोलेनन्, किनभने राष्ट्रिय चलचित्रको र राष्ट्रिय चलचित्र अवार्डको गरिमा कलाकार, निर्माता, पत्रकार सबैले जोगाउनु पर्दछ। विश्वकपमा आफ्नो विश्वकप करियरको अन्त्यतिर लियोनल मेस्सीले ऐतिहासिक ह्याट्रिक गरे, तर यता नेपाली चलचित्र नगरीमा भने एकजना यस्ता निर्देशक उदाएका छन् जसले आफ्नो डेब्यू अर्थात् पहिलो फिल्ममै अवार्डको शानदार ह्याट्रिक गरेका छन्। उनी हुन् नवीन चौहान। आठमाण्डुका संस्थापक नवीनलाई दर्शकले तीनपाते, बाफ र के माया लाग्छ र जस्ता उत्कृष्ट सिनेम्याटिक म्युजिक भिडियो मार्फत चिन्दै आएका थिए। 5 मिनेटको गीतमा सिङ्गो गाउँको जीवन्त कथा भन्न सक्ने खप्पिस नवीनले जब पूर्ण लम्बाइको चलचित्र उनको स्वेटर निर्देशन गरे, तब नेपाली बक्स अफिसमा मात्र नभई अवार्ड समारोहहरूमा पनि तहल्का मच्चियो। बक्स अफिसमा 13 करोड व्यापारसहित 51 दिनको व्यावसायिक सफलतापछि सुरु भयो उनको ह्याट्रिक यात्रा, त्यो पनि अवार्डमा। पहिलो, कर्णाली इन्टरनेसनल चलचित्र महोत्सव 2026, जहाँ उनको स्वेटरले उत्कृष्ट चलचित्रको अवार्ड जित्यो भने नवीनले उत्कृष्ट निर्देशक र विपिन कार्कीले उत्कृष्ट अभिनेताको अवार्ड चुमे। दोस्रो, चलचित्र विकास बोर्डद्वारा शीतल निवासमा आयोजित गरिमामय राष्ट्रिय चलचित्र पुरस्कार, यहाँ पनि उनको स्वेटरको शानदार वर्चस्व रह्यो। यसले उत्कृष्ट सिनेमाको ताज पहिरिँदा नवीन चौहान उत्कृष्ट निर्देशक र मिरुना मगर उत्कृष्ट अभिनेत्री घोषित भए। र तेस्रो, राष्ट्रिय चलचित्र पुरस्कारको भोलिपल्टै वितरण हुने र पहिले नै घोषणा भएको क्रिटिक्स फिल्म अवार्ड 2082, यसमा पनि उत्कृष्ट फिल्म, उत्कृष्ट निर्देशक, उत्कृष्ट पटकथा, उत्कृष्ट पार्श्व सङ्गीतसहित उनको स्वेटरले क्लिन स्विप नै गरेको छ। पहिलो फिल्ममै यति छिटो र यति ठुलो ऐतिहासिक सफलता विरलै मात्र देख्न पाइन्छ। नवीन चौहानले नेपाली चलचित्रको मौलिक कथावाचनमा एउटा नयाँ बेन्चमार्क सेट गरेका छन्। यसैगरी उनको स्वेटर बाहेक अन्य चलचित्र र विशिष्ट व्यक्तिहरूले पनि यस राष्ट्रिय अवार्ड समारोहमा महत्त्वपूर्ण सम्मान प्राप्त गरेका छन्। नेपाली रजतपटमा 6 दशक लामो अनवरत यात्रा तय गरेका दिग्गज अभिनेता निर शाहले चलचित्र परानबाट उत्कृष्ट अभिनेताको अवार्ड प्राप्त गरेका छन्। लामो अभिनय जीवनमा पहिलो पटक राष्ट्रिय अवार्ड प्राप्त गरेका शाहले यस चलचित्रलाई आफ्नो करियरकै क्लाइमेक्स चलचित्रको संज्ञा दिएका थिए। यसै चलचित्र परानबाट दीपक प्रसाद आचार्य र एम थापा उत्कृष्ट लेखकका रूपमा पुरस्कृत भएका छन्। प्राविधिक विधातर्फ भने चलचित्र कोसेढुङ्गाको वर्चस्व रह्यो। यस चलचित्रबाट पदमबहादुर श्रेष्ठ उत्कृष्ट छायाकार र नहकुल खड्का उत्कृष्ट सम्पादक घोषित भएका छन्। यता निर्णायक समिति प्रोत्साहन पुरस्कार भने रमिताको पिरती चलचित्रबाट अभिनेत्री आना शर्मा र चलचित्र झरीपछिको इन्द्रेणीबाट विमोचन दवाडीलाई प्रदान गरिएको छ। समारोहको सबैभन्दा भावुक र महत्त्वपूर्ण क्षण भने दीर्घ साधना सम्मान वितरणको रह्यो। राष्ट्रपति रामचन्द्र पौडेलको बाहुलीबाट वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई 3,75,000 रुपैयाँ राशिसहितको उक्त सम्मान अर्पण गरियो। श्रेष्ठलाई सम्मान प्रदान गरिँदा समारोहमा उपस्थित सम्पूर्ण चलचित्रकर्मी र अतिथिहरूले आफ्नो स्थानबाट उठेर 1 मिनेटसम्म निरन्तर ताली बजाउँदै भव्य सम्मान व्यक्त गरेका थिए। यो ऐतिहासिक क्षणमा सम्मान ग्रहण गर्दै गर्दा श्रेष्ठसहित उनका छोरा र बुहारी निकै भावुक बनेका थिए। सोही विशेष अवसरमा चलचित्र विकास बोर्डले अन्य विशिष्ट व्यक्तिहरूलाई पनि सम्मान गरेको छ। चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष स्वर्गीय दिनेश सिटौलालाई 51,000 रुपैयाँ राशिसहितको मरणोपरान्त सम्मान अर्पण गरियो। त्यसैगरी कला, पत्रकारिता तथा चलचित्र क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै विष्णु गोपाल श्रेष्ठ, मेनुका प्रधान, डाक्टर सिंह गुरुङ, प्रकाश सुवेदी, अविनाश विक्रम शाह, रोहित रुम्बा, एन्जिला तुम्बापो सुब्बा, लक्ष्मी बर्देवा, विनोद शेरचन र शङ्कर पाण्डेलाई बोर्डले विशेष सम्मानबाट विभूषित गरेको छ।